ला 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 ला।
बाइकमा चढ्दै पछि बक्सर च्यातिन्थ्यो नि।
आमामा फोहोर हेर्नु नि, यस्तो फोहोर रहेछ नि यार। मेरो बुढी बेबो भन्दा उसलाई भेट्नुभन्दा अगाडि मैले चाहिँ है यो किनेको थिएँ क्या क्यामेरा, मेरो गोप्रो थिएन नि त।
ड्यु हो ड्यु।
ड्यु ल्याउनु, ड्युको स्पेलिङ भन्दा?
ड्युको स्पेलिङ?
अँ।
DEU।
यहीबाट म भिडियो बनाउँथेँ। उसले टक्क यसो ल्याउने, अनि यो जुन दुलो बनाएको हुन्छ नि, यो दुलोदेखि यसो गरेर यसले बगाइदिनुपर्छ यहाँदेखि।
नयाँ वर्षलाई स्वागत गर्नु पर्दैन जाठा।
कहिले खाने त चाहिँ?
अहिले नै खानु।
कि दिए पो म त म्याक। मेरो त रक्सी खाएको पैसा नै बाँकी। स्पेलिङ भन्दै नि त।
BSCO बोसो।
जहिले म चाहिँ थोरै नै खाने, तिमीहरू चाहिँ म्याकुरी।
यो कसरी थोरै हो? यो त मैले फिन्जाएको, यो थोरै हो, लु हेर्नु।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो तपाईँहरूले भिडियो अन्तिम समय हेर्नु भने अवश्य पनि थाहा पाइहाल्छ, अथवा टाइटल, हाइलाइट, थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो साथीहरू हो। अनि म चाहिँ टक्क उठिसकेको छु, अघि उठेको, उठेर पनि अब यताउता गरेँ, के के गरेँ, के के गरेँ, अब टक्क नुहाइधुवाइ गर्नुपर्नेछ। अनि मेन कुरा के थाहा छ तपाईँहरूलाई म देखाउँछु ल। रुमको गति हेर्नु यहाँ, रुमको गति हेर्नु यहाँ, रुमहरू सबै सरसफाइ गर्नुपर्ने छ। हेर्नु नि आमामा, के हो यो, यस्तो बिजी के हो यो? भा, यस्तो फोहोर भएको छ, यस्तो फोहोर भएको छ, यस्तो सरसफाइ गर्नुपर्ने छ होइन। अनि यो के हो यार यो? यो चाहिँ अब म अहिले खोल्दिनँ, किनभने बुढी आउँदैछ। बुढी आइसकेपछि उसको पनि खोल्छ, त्यसपछि म पनि खोल्छु। यसलाई चाहिँ म राख्छु यहाँ। यो तपाईँहरूले देखिहाल्नु होला यो के हो भनेर। हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू हो। अनि अब चाहिँ टक्क यति गरिसकेपछि म कहाँ जान्छु भन्दाखेरि माथि आँडीभरिहरूको काम हुँदैछ, स्टिलको काम देख्नुभएको होला तपाईँले हिजोको भ्लगमा। म पनि त्यहाँ फेरि सघाउनुको लागि जाँदैछु साथीहरू, काम गर्नुको लागि पनि होइन। अब हिजो देखिहाल्नु भयो चार पाँचचोटि भात पकाएको र पनि नपुगेको होइन। अहिले चाहिँ भात खाइसक्यो, कहाँ खाँदा छ अहिले चाहिँ टक्क सन्तोष र आँडीबाँडीले चाहिँ मासु लिएर आएको रहेछ, तल सन्तोषकोमै खाना पकाएको रहेछ, त्यहाँ गएर खाना पनि खाएर आइसक्यो साथीहरू। अनि अगाइ पनि सक्यो। अब चाहिँ म टक्क रुमसुम सफा गर्छु। देखो ना, मेरा रुम इतना गन्दा है, इतना गन्दा है, देखो देखो देखो। ल, अब चाहिँ म टक्क रुमसुम सरसफाइ गर्छु। सबभन्दा सुरुमा यिनीहरूलाई म बाहिर लान्छु। ल, अब साथीहरू, भित्रको फुलहरू पनि लिएर सबै यहाँ राखेको छु, किनभने यो झ्याल पनि मैले उक्काएको छु, यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोर छ नि। यो झ्याल त सफा गर्नुपर्छ साथीहरू। यहाँ छ, उक्काएर यहाँ राखेको छु। अब यसको सिसाहरू पनि सफा गर्नु पऱ्यो है। आल्मुनियमको झ्याल चाहिँ यो स्लाइडिङ चाहिँ यसरी पनि सफा गर्नु सकिन्छ हामीले है। तपाईँहरूको पनि कति फोहोर भएको होला त झ्याल कुद्ने ठाउँमा होइन, यस्तोमा यहाँ देखिन्छ ल, हेर्नु नि कति फोहोर भएको होला साथीहरू होइन। अनि सफा गर्ने चाहिँ यो मुनि एउटा लक हुन्छ, खोलिसकेपछि चाहिँ फेरि त्यो लक चाहिँ भाँचिन्छ, त्यो लक चाहिँ चेन्ज गर्नुपर्छ है। तपाईँहरूले पनि यदि गर्ने हो भने टक्क झ्यालमा समातेर यस्तो उखालेर गर्दाखेरि हुन्छ, तर भित्र लक गरेको छ भने चाहिँ खोलिँदैन। सो रुमहरू यहाँ खाली खाली भइसक्यो आधी देख्न सक्नुहुन्छ, यहाँ पनि खाली भयो। अब यो एक्वेरियमको फिल्टर पनि सफा गर्नुपर्ने छ आज है, देख्न सक्नुहुनेछ। अब मैले झ्याल स्याल पनि सबै सफा गरेर साबुनले धुन्छु, मजाले दामी बनाउँछु। अनि झ्यालको यो उयो बिटहरू पनि सबै सफा गर्नुपर्ने छ क्या, थोडा धुलो भएको छैन नि आमामामा। साबुन लगाएर धुँदैछु यसलाई चाहिँ। यसो दागहरू लागेको छ भने पनि स्टिल जुसले घोट्यो भने मजाले जान्छ, देख्नुभयो नि। यसलाई चाहिँ अब सबै यसरी स्टिल जुसले धोएर चाहिँ राख्नुपर्छ। सेतो आल्मुनियम लाउनुको फाइदा चाहिँ के भने, अब यही ठाउँमा साथीहरू बाहिर लास्टै गर्मी छ क्या, घाम छ क्या, यही ठाउँमा तपाईँको अरू कलरको आल्मुनियम भएको भए चाहिँ घोटिन्छ, फेरि स्टिल जुसले कोरिन्छ। अनि सेतो हो भने चाहिँ जति स्टिल जुसले घोट्यो भने त्यति लाइट आउँछ, क्लियर हुन्छ है। त्यसमा दागहरू लागेको छ भने स्टिल जुसले घोट्दा पनि हुन्छ है। झ्याल धोएर सुकाइसकेँ साथीहरू। अब नि यस्तोमा राखेको हुन्छ नि तपाईँहरूको, यसलाई चाहिँ यसरी ब्रुसले टक्क यसरी ल्याउने। अनि यो जुन दुलो बनाएको हुन्छ नि, यो दुलोदेखि यसो गरेर यसले बगाइदिनुपर्छ। यहाँदेखि पानी हालेर मजाले गर्दा पनि साथीहरू, तर यहाँ पानी हाल्दिनँ किनभने यहीँभित्र मल्टिप्लग छ, छिर्छ। म यो ब्रुसले नै सफा गर्छु यो चाहिँ है। तपाईँहरूलाई यसो हल्का, तपाईँहरूको घरमा आल्मुनियम छ नि त होइन, अनि त्यही भएर चाहिँ सफा गर्ने तरिका हल्का बताइदिएको क्या। ल, अब सफा सफा गर्छु, त्यसपछि हेर्नुपर्छ। बाहिर सफा चढ्यो भने मैले झ्याल साथीहरू है, देख्न सक्नुहुन्छ है, सबै सफा बनाएँ। अब पङ्खा पनि गर्मी महिना लाग्यो, पङ्खा चल्नु सुरु भइसक्यो, यस्तो फोहोर छ। यसलाई पनि टक्क बाहिर लगेर खोलेर धोइ धाइ गरेर सफा गर्नुपर्ने छ है। आज त मेरो घरको कामै दिन बित्छ जस्तो छ यार। अब यसको चाहिँ टक्क यहाँबाट खोल्ने, त्यसपछि पङ्खा सबै धुनुपर्ने साथीहरू है। यो पङ्खा खोल्ने धुने काम गर्छु म सुरुमा। ल एकछिनमा भेट्नुपर्छ। यहाँ फेरि धेरै क्यामेरा तयार छ भने काम अगाडि बढ्दैन क्या। सबभन्दा काम गर्नु झ्याउ भनेको साथीहरू रुम सफा गर्नु है। हेर्नु नि आमामा धुलोहरू हेर्नु नि, यति सफा गर्छ, खाटभरि सामान छ। अनि यो मेरो कतिले देख्नुभएको छ, मैले पहिला भिडियोमा देख्थेँ, यो चाहिँ मेरो पहिला भ्लग गर्दा बेबो भन्दा मेरो बुढी, यानि कि मेरो बुढी बेबो भन्दा उसलाई भेट्नुभन्दा अगाडि मैले चाहिँ है यो किनेको थिएँ क्या क्यामेरा। मेरो गोप्रो थिएन नि त, अब गोप्रो किने पैसा पनि थिएन नि त त्यतिखेर, अनि त्यही भएर मैले किनेको थिएँ। यहाँ क्यामेरा छ मेरै, अझ पनि देख्नु सक्नुहुन्छ, अझ पनि चल्छ। एकचोटि हेर्छु ल चलाएर। पहिला मैले योबाट बनाउँथेँ क्या ब्लग, त्यो कतिको हो। यसको ब्याट्री चल्छ, बत्ती बल। यो स्विच अफै भयो, यसमा पनि चार्ज रहेनछ। यसमा छ कि चार्ज गरिराख्नुपर्छ र घरिघरि। बिग्रो भने त यो त मेरो अगाडिको पो त यार। यसमा चाहिँ छ कि चार्ज? यसमा चाहिँ रहेछ। देख्न सक्नुहुन्छ पहिलाको मेरो यो चाहिँ है, यहीबाट म भिडियो बनाउँथेँ। देख्न सक्नुहुन्छ है पहिलाको मेरो गोप्रो भने पनि टोप्रो भने पनि पहिला चाहिँ म योबाट बनाउँथेँ होइन। त्यसको सामानहरू टप्पै छ, यसलाई चाहिँ मैले राखिरहेको छु। अनि म बेबोसँग उता घुम्नु जाँदाखेरि पनि मैले यहीबाट बनाएको थिएँ। बेबोको एउटा भ्लग त सायद यहीबाट पनि होला जस्तो लाग्छ मलाई, पुरानो भ्लग तपाईँले चेक गर्नु सक्नुहुन्छ, योबाट गरेको थिएँ होइन। यसमा चाहिँ मेमोरी कार्ड हाल्नुपर्छ, सेम हो यो पनि गोप्रोहरू जस्तो, तर यो चाहिँ मैले त्यतिखेर कतिमा पो किनेको थिएँ यो, त्यतिखेर मैले लगभग 15,000 कि कतिमा किनेको थिएँ यार। पैसा बटुलेर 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 त्यतिखेर यो किनेको थिएँ। त्यसको सामानहरू अझ यहीँ छ है। यो चाहिँ यो भित्र हालेर गराउनु चाहिँ यो चाहिँ वाटर प्रुफ हुन्छ क्या है। यस्तो छ, यसलाई चार्ज गर्नु पऱ्यो यार। मैले राखिरहेको थिएँ, अहिले यहाँभित्रबाट सफा गर्दा पो झिकालेर हेरेको त। यसलाई चार्ज गर्छु बिचरा। आमामा फोहोर हेर्नु नि, यस्तो फोहोर रहेछ नि भा यार। थेट रुगा लाग्न आँटिसक्यो धुवैले गर्दाखेरि क्या, धुलोले गर्दाखेरि। रुमभित्र धुलोहरू कहाँबाट आउँछ, लुगा लाउँछौँ र पनि जिउमा मैला कहाँबाट आउँछ, ढोका लाउँछौँ पर्दा लाउँछौँ र पनि रुमभित्र धुलो कहाँबाट आउँछ, छक्क पर्छ यार ममा। के अरे यो सबै साइन्स होला है, पढाइ हो थाहा हुन्छ। खराब गले त अब लास्ट पुस्ने काम है, पुस्ने काम लास्ट छ। गले पर्सेले चाहिँ सामानहरू हेर्नु नि। अब यो कोठालाई एकछिन टक्क सुक्नु दिनु पऱ्यो है। यो के भन्दा साथीहरू, यसो सम्झिँदा यो के हो यो? तपाईँले सम्झिनु भएको होला यो निर हो, सर्टतिर हाल्ने त्यो कलर भन्नुभएको होला, तर यो त्यहाँ हाल्ने होइन। यो कहाँ हाल्ने हो? यो यहाँ हाल्ने हो। ल ल ल ल, देख्नुभयो? हालेको देख्नुभयो? अब यहाँ हालेपछि चाहिँ कस्तो भने यो चाहिँ त्यहाँ माछाको दोकानबाटै लिएको। यो चाहिँ खै के हुन्छ अरे, यसमा भिटामिन सिटामिन त्यस्तै के दबाई सबाई केही पनि हुन्छ अरे। अनि माछाको लागि नाइस पनि हुन्छ अरे। बाहिरबाट छायाले गर्दाखेरि खासै देखेको छैन। माछा पनि कहाँ अरे, भर्खर पानी सानी हालेको होइन, दामी भइरहेको छ माछाको पनि। माथि फुलसुल पनि सबै सफा, टक्क भुसी पनि सबै सफा। अब सामानहरू थन्काउनु बाँकी छ है। यति गले यति गले यहाँ झ्याल पनि बाल्नु बाँकी छ। र बाहिरको सामान हेर्नु नि, लात्था लिङ्गे छ हेर्नु नि, झ्याल पनि बाहिरै छ, त्यत्तिकै छ यार। उफ साथीहरू, अब पङ्खा जोडजाड काम, साँच्ची लाइन जोडेको पङ्खा चल्छ कि चल्दैन? ए चल्दो रहेछ, भेरी गुड भेरी गुड। हावा नै छ यो। आमामामा साथीहरू यार, छोरा गलिन यार म यार, कसम यस्तो दामी कोठा सफा गरेर तपाईँहरूलाई यति मजाले देखाउनु मन थियो कि, तर गर्मी छ, क्यामेरा एङ्गल चेन्ज गरिराख्नु, नत्र मैले तपाईँहरूलाई यार रुम सफा गरेको पहिला कस्तो दामी देखाउँथेँ है, एङ्गल एङ्गलबाट देखाउँथेँ। अब रुम सुम सफा गरिसकेँ, पङ्खा पनि चल्न थालिसक्यो। अब टक्क यसलाई फिट गर्छु, त्यसपछि नुहाइधुवाइ गर्छु। हो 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 ला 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 ढान टाढाढान टान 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 टान। यति राम्रो रुम भयो, यति राम्रो भयो, यति धुलो झिक्लो होइन, यहाँ पङ्खाबाट खाटमुनिबाट पुसपास गरेँ होइन, यस्तो आनन्द। मलाई चाहिँ फेरि यो खाना खाइसकेपछि भाँडा धोएन भने यस्तो सकसक लाग्छ होइन, अनि भाँडा धुने ठाउँमा त्यो धारा हुन्छ नि, त्यसमा पानी छैन भने सकसक लाग्छ होइन, अनि कोठाहरू यस्तो सफा छैन भने, चटक चिटिक छैन भने कस्तो सकसक उयो लाग्छ क्या मलाई, अड लाग्छ क्या। त्यही भएर सफा चाहिँ गर्नु परिहाल्छ मलाई चाहिँ, किन किन। सो यो देखिरहेको छु। अनि त्यो खाटको चाहिँ के थुपारेको भन्नुभएको होला, यो केही पनि होइन, अब नाइ नाइ गर्न आँटेको, म नुहाइधुवाइ गर्न आँटेको, त्यही भएर यो चाहिँ उयो गर्न आँटेको। सो साथीहरू बल्ल बल्ल सफा गरिसकेँ। यहाँ पनि पानी हालिसकेँ, तर यहाँ चाहिँ उयो हाल्नु बाँकी छ, अझ फुलहरू हाल्नु बाँकी छ। माछालाई पनि दामी नाइस भइहाल्यो। एउटा माछा मरेछ फेरि, कस्तो यो खोलादेखि लिएको माछै मरेछ यार फेरि यार, के बिक्न मरेको यार म्याकुरी यार। र साथीहरू म नुहाइधुवाइ गर्छु, त्यसपछि भेट्नुपर्छ ल। मोबाइल चार्जमा गरेर छोडिरहेको छु म। ल ओके साथीहरू, नुहाइधुवाइ पनि गरेँ है। अब चाहिँ टक्क लुगा सुगा लाउँछु, त्यसपछि जान्छु माथि केटाहरूकोमा। हेत्तेरिका आज यति गर्ने भयो कि जिउ त फेरि यत्रो दामी बाटो बनिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ है। अब यत्रो बाटो बन्यो यहाँसम्म है, पुरानो घरसम्म मात्र बनेको छ। अहिले चाहिँ साथीहरू म लागेको हिँड्दै हिँड्दै लागेको, किनभने बाइकमा उताबाट भन्दा यहाँबाट हिँडेर छिटो पुगिन्छ है। यसो देख्न सक्नुहुन्छ ढलाइ चाहिँ हुनु बाँकी छ, बाटो त नाइस बनिरहेको छ नि यहाँ। यहाँदेखि आयो भने अलिकति यहाँ चाहिँ सानो छ क्या ठाउँ, घुम्ती यहाँदेखि है आयो, यहाँदेखि यस्तो घुम्यो, यहाँदेखि अलिकति घुम्ती सानो छ। यो घुम्ती ठुलो भइदिएको भए चाहिँ उयो पुरानो घर हो, देख्नुभयो? देख्नु देख्नु पुरानो घर कत्रो छ, ए यत्रो छ पुरानो घर। यत्रो घर भएर के गर्नु, थोरा खाँदैन, यहाँ कुरा त्यहाँ छ साथीहरू। ठुलो घर भएर के गर्नु, चटक्क थोरै खानु भन्ने छैन, यहाँ पनि खाने तल पनि खाने कुरा गर्छ। ल गले साथीहरू, म यहाँदेखि लागेको ल, बर्गरले उकालो छ नि त धेरै, हेर्नु नि। सिन हेर्नु साथीहरू, यहाँ त्यत्तिकै धरानलाई ब्लू सिटी भन्छ, सबै ब्लू कलरको छ टिनहरू, हेर्नु नि है। केटा हो गरिसक्यो, गर्दैछ।
दादा हो दादा राजु
ल यतिर भन्नु गइहाल्यो।
हिँड्दै आएको तलबाट हो।
अनि उयो भन्दा छिटो आउँछु म हिँडेर। काम भयो
उमेर त खासमा हिँड्नै पर्ने खालको उमेर हो नि त, हिँड्नुपर्ने कुद्नुपर्ने खालको उमेर हो। बाइकमा चढेर चढेर
गइहाल्यो यार। ल काम भटाभट हुँदो रहेछ यार। अनि बानी ठिक छ?
हजुर अनि आँसु आँसु बनाउँछ फेरि भइहाल्यो त। अनि
भयो, काम गर्ने कार्यक्रम जारी नै छ।
अब के सोच्छु
यहाँ रमाइलो पनि ट्याक्कै के भयो अरे?
अब भोलि के छ योजना?
यहाँ अलिकति भिडियो हेर्ने, अहिले के भनेको थिएँ, न्यु इयरमा मेरो तर्फबाट भिडियो छ, थाहा छ छैन? न्यु इयरमा मेरो तर्फबाट।
होइन जाने कि नजाने चाहिँ कहाँ चाहिँ जाने त?
खोइ त यो चाहिँ
त्यही त लिनु जानु आँटेको त।
कसले दिन्छ तँलाई चाहिँ?
कसले दिन्छ?
अँ
काम गरेको काम गरेको पैसा लिएर के आलु गर्नुको लागि काम गर्नु?
अनि तेरो त नि काम गर्दाखेरि त उल्टै तिर्नुपर्छ त लास्टमा त नि रक्सीको।
आलु खानु? ए
हँ रमाइला?
के हो रक्सीको?
अँ
उल्टा चाहिँ रक्सी दोकानै खोलिदिनु आँटेको छु मैले यहाँनिर।
अब जान आँटेको है?
फाइभ स्टार होटल पो खोलिदिन्छु यहाँनिर 14 नम्बरमा, यहाँ मेरो घरमा पान्ताले होटल।
कहाँ? तेरो घर कुन हो?
ऊ 14को।
हँ
ऊ
त्यो तेरो घर
जेठदेखि बन्दैछ 20 पान्ताले।
के भनिरहेछ?
अनि त्यसमा झन् भ्यू टावर, के अरे भ्यू टावर बनाइन्छ दमक जस्तो सेम आउनु सबैजना है।
गएको बस्न चिसो नखाने?
हिँड्न त हौ।
हिँड होइन हौ, यहाँ चाहिँ बस्न लिएर आउँछ क्या।
मलाई त्यो लिएर ल डल्लोहरू मलाई लिएर आउँछु।
ए पैसा दिन?
अँ 500 ले न।
कति दिन?
ल
4 वर्ष भयो मेरो पानी चलाएको दिएको छैन। उयो कोक लिएर आइज 1.5 लिटरको होइन।
ओए त्यो 10 रुपियाँ ल्याउँछ छिक्न।
पैसा चिन्छस् त? कति हो यो?
त्यो 10 रुपियाँ नि त्यो।
कसरी 10 सय 500 यो?
हजार हो, 500 पो रहेछ त।
म्याच एकैताल दियो भनेर।
5 के हुन्छ, जरायो हुन्छ 500को नोटमा। अब यसलाई पैसा दिन्छ बेकार छ क्या साथीहरू, नदिने। यसले गएर फेरि स्वाट्ट हानेर घाममा सुतिरहेको हुन्छ फेरि। अहिले पनि सुत्दा सुत्दा गरेर आएको के यहाँ जान्छ लिनुको लागि।
लु लु लु, पर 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 पर।
के के खाने?
चिसो।
के खाने?
ड्यु भए पनि हुन्छ, त्यो 90को ड्यु भए पनि हुन्छ।
ड्यु भए पनि हुन्छ, कोक भए पनि हुन्छ।
सानो पर्छ नि।
उयो चिरिप्प। चिरिप्प।
चिर्पो त अब खानुपर्छ नि त पनि, अब नयाँ वर्षलाई स्वागत गर्नु पर्दैन जाठा।
कहिले खाने तँ चाहिँ?
अहिले नै खानु कोकसँगै मिसाएर म्याच।
यी दिए पो म त माया गरेँ। त्यो रक्सी खाएको पैसा लिएन बाँकी।
के कहाँको?
त्यो तिर्दिएको यहाँ तिर्दिएको, यहाँ बढेकोमा तिर्दिएको खोइ।
ए त्यो त मैले बिर्सिपो राखेको।
अनि
म तँलाई अर्को सालमा दिन्छु।
ल, अर्को साल त भोलि हो त नि।
अर्को साल त भोलि हो त नि, दिन्छस् भोलि?
ल।
अनि त्यतिर रातिर फुरीतिर पिरीतिर खै यहीँ गर्दा यहीँ
ए यहाँको भात छ क्या यो सालमा
होइन छैन, ब्रस र छैन, ब्रस किनिदिउँ
किनिदिए त ल।
यहीँ गर्दा।
ए
आमामामामामा ब्रस पनि किन्दिनँ? ल ब्रस पनि किनिदिन्छु। अनि टुथपेस्ट पनि छ,
त्यो पनि किनिदिनु पऱ्यो।
त्यो पनि किनिदिनु पऱ्यो।
त्यो पनि किनिदिनु पऱ्यो।
फेरि अर्कोपल्ट यस्तै यो यस्तै फेरि त्यो ब्रस किनेर टुथपेस्ट किनेर पनि फेरि यस्तै पहेँलो देख्यो भने त म झारिदिन्छु नि ह्याम्परले हानेर फेरि यो कैँचीले यसले हानेर म एक काचा काचा।
ल ल ल ल, तैँले के हमरले होइन, मैले फेरि हातले हाने फेरि तेरो जान्छ
ओ भनेपछि नमोल्ने अरे क्या, नमोल्ने नै अरे क्या किनिदिए पनि।
नमल्ला चिसो लिएर आएछ त्यो चिसो।
के ल्याउनु अरे? कस्तो चिसो भनेको चाहिँ?
ड्यु हो, ड्यु।
ड्यु ल्याउनु? ड्युको स्पेलिङ भन्दा?
ड्यु यसमा डियु डियु
डी you
भइगयो।
भन्दा
कोको कोलाको स्पेलिङ, कोको कोलाको।
कोको कोलाको भन्दा त ल।
कोको कोलाको अब के भन्नु, KOLKOL भयो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
केओएल कल। बस्न बस, ल्याउँछ हौ, ल्याउँछ केटाहरू ल्याउँछ। कोक ल्याइदिएन यसलाई, गैँडा चुरोट पनि ल्याइदिएन कि कुन खान्छस्?
एउटा यस्तो मिलाउनु भयो अनि त्यसपछि अनि
आइसक्रिम?
एक्सट्रिम बढेर त डिमान्ड बढेको बढेको।
ए के अरे रखमाइलाई?
एउटा एक्टिभमा हो।
सबैले खानुपर्छ क्या मिलाएर, बुझे? एक्सट्रिमले फेरि के गर्छ भन्न, त्यो रक्सीले पनि फेफडा फाँक बनाइसक्यो, अनि एक्सट्रिमले पनि फाँक बनाउँछ।
जाउँ
अनि
फ्याँक बनाउँछ र त्यसलाई उल्टै फ्याँक बनाउँछु। के हेरेर मर्नु, खाएर मर्ने हो।
यसो गर्ने एउटा चिसो पानी र उयो नि त एक्सट्रिम, त्यही घोल्नुपर्छ ल। अब खाँदैन अरे।
के खाने?
अनि चुरोट चाहिँ कुन खान्छस्?
जाउ जाउ जाउ, के अरे चिसो के अरे उयो के अरे डियो लिएर आऊ, सबैजना खानुपर्छ।
कोक खाने, कोक।
हो जेस बुझेको छ रखमाइला माया, जेस 3 पढे पनि जेस यसको धेरै बुद्धि छ क्या होइन।
ल
उयो के खान्छ अर्को त्यो चुरोट चाहिँ?
चुरोट खुकुरी
खुकुरी। बल्ल औकातमा अस्तितिर त सुन्नुभएको थियो नि, शिखरभन्दा खाँदिनँ म, सूर्यभन्दा खाँदिनँ म, के अरे हाइ छैन।
एउटा शिखर छ भाइ।
ओइ धेरै रक्सी नखानु, यत्रो उमेरमा उयो हुन्छ, नराम्रो हुन्छ, त्यति राम्रो मान्छे किन धेरै रक्सी खाएको भनेर सम्झाइराख्नु छ मान्छेहरूले। के भन्नु चाहन्छस् त?
त्यसको लागि त धेरै धेरै धन्यवाद हजुर। अब यो वैशाख 2 गतेदेखि चाहिँ म पनि अब मेरो मनको इच्छाले छोड्दैछु। त्यसपछि त्यहाँदेखि म पहिलेको गतिमा चाहिँ हुँदिनँ। मेरो आफ्नो घर व्यवहारदेखि लिएर हर कुराहरूलाई म सोचेरै हिँड्दैछु। अब चाहिँ 2083 सालदेखि चाहिँ मेरो आफ्नो आज चाहिँ बिदाई हो।
भनेपछि
अब भोलि एक दिन चाहिँ स्वागत गरिन्छ, पर्सिदेखि चाहिँ आफू पनि बिदाई भइन्छ, अनि त्यसपछि रक्सी पनि बिदाई हुन्छ।
भनेपछि छोड्ने छोड्ने होइन त?
छोड्नु नि क्या।
रक्सीले गर्दाखेरि हुन्छ, फेफडा सेफडा खाएको हुन्छ, बुझिस् रमाइला?
यहाँ लडेर यहाँ त्यत्तिकै होइन, यहाँ चाहिँ ओठ त्यस्तै।
कहिले लडेको?
अस्ति नै लडेको नि।
कहाँ लडेको?
माल्दैन भएको त म फ्याँक भयो भने कि सिसा यहाँनिर पर्छ होइन, कि यहाँनिर पर्छ क्या।
के
दाइ नभएको भए त म फ्याँक भएको नि।
अनि यस्तो छ, अनि हेर त एक एकले इन्चिस माचिस अनि गिदी हुँदैन त? नखानु नखानु राम्रो, बुझिस्?
ए ओए के अरे ब्यालेन्सहरूले त म के अरे फोन गर्छु म तल।
कसलाई कसलाई त पैसा माग्नुको लागि?
किन तँलाई हौ?
कसलाई अरे?
किन तँलाई हौ? भोलि त
पैसा माग्ने? ल ओके, ल ठिक छ साथीहरू। ल
हरेक कुरामा हुन्छ क्या, हरेक कुरामा म्युजिक क्या।
ओए ल खा, हो यस्तो यस्तो कुरा खा, बुझिस्? जे पाए त्यही नखा।
सुँगुरो खोरमा ढोका हालेको र
सुँगुरो खोर बनाएर आएको
अनि त्यसमा चाहिँ ढोका बनाइदिएको।
तिमीहरूको चाहिँ काम खालि ढलाई मसला बनाउने, सुँगुरो खोर बनाउने, कुखुरा खोरै हो।
खास त आलु निम्बु खतरा हुने के गर्नु अब हुँदैन। अस्ति गरेको
हिजो भात खाएको ल गाइस।
सबभन्दा थोरै मैले होला, म एकचोटिको मात्र हो नि त।
अरू कसले कति
भरेको चाहिँ के छ प्लान?
भरेको छैन पैसा त सक्यो,
1 किलो मासु खाँदा 7,000 सक्यो।
7,000 लगेको होइन।
3000 हो।
3,000को मासुले यस्तो त्यो हिजो नि त्यो कस्तो हुन्छ? 3,000 त म त राम्रो सुँगुरै ल्याइदिन्थ्यो होला हौ बरु।
अनि के रफ मारेर त साबुडी माग्दैछ त पैसा, तँसँग माग्छु भन्दैछ, दिन्छ अरे
अघि 35,000 लिनु जानुपर्ने भन्दै थियो, भोटे बोल्नु जा त।
यसले। अहिले भरे फोन गर त नि।
दाइ बढी छ्या परै हुनुहुँदो रहेछ हौ।
त्यो होइन फेरि हेन्सम चाहिँ अस्ति सेरा गएदेखि हेन्सम भएको छ क्या फेरि। मैले यस्तो बनाइदिएको उयो
ल हेर्दा के हुँदैछ,
मैले हेन्सम बनाइदिएको यो केसहरू अब है अलिक यस्तो यस्तो गर्ने अस्ति
दाइ
दारी काटिदिनुपर्छ।
मोज हुँदैछ साथीहरू सबै केटाहरू एकै ठाउँ भएर। ल साथीहरू अहिले बेलुका भइसकेको छ, फेरि बेलुका पनि सेम खाना लागिरहेको छौँ हामी है।
खोर्सानी चाहिँ हाल्नुहोस् भाइ, यो मुला मात्रै हालेको।
बाँडी बाँडी यहाँ छ, खोर्सानी पनि छ त, खोर्सानी पनि हाल ल, घोप्टाउन पुरै। अब यति नै मैले बनाएको अचार यार।
यता बिचमाले भात तस्किने भात त दामी हुन्छ।
हेर्नु नि मुलाको अचार दामी छ, भात
बोसो खान्छु 1 2 4 5वटा त खाउ न हौ। यहाँ ल्याऊ,
नखानु
बाबिस्तारै हालिदिनु न।
यहाँ यता थाप्न।
यहाँ हाल्दै जहिले म चाहिँ थोरै नै खानु, तिमीहरू चाहिँ म्याकुरी
यो कसरी थोरै हो? यो त मैले फिन्जाएको, यो थोरै हो लु हेर्नु।
आयो त्यो मलाई थोरै पऱ्यो नि त आज।
कुन चाहिँ थोरै त फिन्जा हेर्दै त्यहाँ एकपट्टि कुनामा राखेर जहिले खालि भातमा बाज्नु भनेको कस्तो अनि भातभन्दा धेरै त मासु छ त हेर्दा
मेरो त अहिले सिराकी यस कोक छ है।
अब के गर्नु त अनि, भोलि आउँदाखेरि हुँदैन मासु।
यो यहाँ हड्डी पनि छ है तिनवटा, हामी तिनजनाको लागि हो, छानेर आफू आफू खानु हो।
ए सक्नै पर्ने क्या फेरि। ल
अहिलेलाई चारवटा बोसो, अहिले एकछिनमा थप्नुपर्छ। अब
हिजो पनि मलाई लास्टमा दिएको छ होइन,
आज त कति खान्छ होइन, छान्ने खाने हेर्न त्यहाँ।
ल सन्देश त हेर्नु नि त,
अब
त्यसले चाहिँ धेरै खान्छ,
त्यो मेरो पनि बोसो छ हौ दाइ।
तिनजनाकै छ है फेरि त्यहाँ।
ए सबै खाइदिनु भएको छ नि त।
हो त्यो वाडीबाडीको
ल धेरै खान त भयो।
यहाँ तिनवटा छ, 1 2 3।
के चाहिँ बोसो?
त्यो ती तिनवटा पिस हो क्या।
ए बोसो मैले धेरै खाइनँ, एउटा दुईवटा मात्रै त हुँदैछ भर्खर।
अँ सबैको।
त्यहाँ छ अझै छ। अनि हड्डी पनि, हड्डी हालेको छैन, यहाँ यसको हड्डी छ एउटा, यहाँ पनि छ हड्डी पनि हो क्या एउटा चाहिँ।
यो मासु भयो क्या,
उसले सिकाइरहन्छ यहाँ भोक लागिसक्यो, अब खाएँ।
यो सानो खान्छु ल।
ल
अब साथीहरू थोरै खानु पऱ्यो चटक्क। कस्तो मजाले खान्छ भने यसले फेरि ग्याम ग्याम भनेको होइन।
बाँच्नुको लागि पनि खानै पऱ्यो नि, के
खानुपर्छ खानुपर्छ। पुरानोले फेरि भात पकाएर खान्छ, तर फेरि खाइसकेको छ।
ए फेरि हात धुनु भनेर दिमागमा आइरहेको थियो कि बिर्सिहालेँ क्या।
पर्दैन बाबु।
दिमागमा आइसक्यो क्या हात धुन्छु भनेर। यो मासुको पिस देखेर फेरि हामीले थामेन क्या मनले।
अब हात धोएर चाहिँ थोरै खाएको न, हात धोएर थोरै खाने भए पो, हात धोएर थोरै खाने भए पो।
नाइसी आमा
के हो यो?
यो बिएस बोसो, बिएससी हो बोसो।
स्पेलिङ भन्दै नि त।
सुनिस् है।
तुना अलिक खकुलो बना।
खकुलो छ।
अघि बनाइसकेको।
ठुलो भएर क्या, बसेर खानु मिल्दैन, कस्तो दामी।
चट हुन्छ। के भयो अरे?
यसरी बसेर खाँदा कस्तो मजा रुच्छ क्या। अहिले त भुँडी यस्तो भएर खानै मिल्दैन क्या यसरी बसेर।
उठ्नै पर्ने?
खाँदै उठ उठ हुन्छ नि, यसरी उठेर खाँदा अनि त्यसको झर्छ तल।
नखान भाइ यसरी यार, उमेरमा बक्सर त हुँदैन त। मेरो त बक्सरमा कम त पैसा गएको छ, बाइकमा चढ्दै पछि बक्सर च्यातिन्थ्यो नि त्यो मोटो हुँदाखेरि क्या।
सुनिस्।
अनि पेन किन्नु गएर ट्राई गर्दै च्यातिने। कसम ढाँटेको होइन हौ। त्यो ठाकुरकोमा क्या ऊ भाइरसले लान्थ्यो कि त्यहाँ चिनेको भनेर जाँगे नअट्ने कहाँ।
अनि जबरजस्ती छिराउँदा
ब्लाङ्गे।
पैसा तिर्नुहुन्थ्यो?
कति त मैले लुकाइदिएको र अटेन भनेर।
हो त,
अनि
या यो भएन भनेर गुरुमा फाल्ने कहाँ अब गर्नु को हो?
उद्रिहाल्ने क्या, यसो गाह्रो हुन्छ। त्यसपछि त त्यो कि धोती मात्रै लगाएर हिँड्नु पर्यो।
ओ भाइ, मारो मुझे, मारो मारो।
के गर्नु त त्यो च्यातेर पछि अब पेन लाउनु मिल्दैन, गाह्रो हुन्छ।
अनि दाइ, अनि म ज्यान चाहिँ यत्रो, अनि पेन्टहरू चाहिँ ग्रन्ज लाउनु पर्ने।
त्यो पनि राम्रो लागेको त हुन्थ्यो नि।
कतिसम्मको लाग्छ तैँले कम्मर?
टन्नै थियो र।
46?
होइन, त्यस्तो त होइन होला, तर ठुलो चाहिँ ठुलै हुने।
42?
त्यस्तै कतिको होला। स्टिचिङ नभएको पेन होस् त यत्रो हुन्छ त, कम्मरै अब त तन्किँदैन नि त।
तैँले त पादेर पनि फटाएको होइन त्यो त।
राम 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 राम, के बोलेर मरेको यो?
के के गरेर फाटो फाटो त यस्तो आएर चाहिँ अलिकति उयो भएको होइन, खपेको, नत्र त्यो क्याल्भिनहरूको त चढ्दै पिस्यो।
त्यहाँतिर मोटा
अहिले चाहिँ अलिक उयो टिकाउ खालके आएको छ क्या।
त्यही भएर पेन्ट पनि नलाइ हिँडेको।
ए, गर्मीमा के लाउनु?
अब खाना त खाएर साथीहरू देख्न सक्नुहुन्छ।
पेन त स्टिचिङ।
अब भाँडा फेरि भाँडा धुनु पर्ने। दामी लाग्यो।
दादाको हातै मिठो।
कहिले चाहिँ मिठो नभएको जति त्यसरी।